भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि देशमा नयाँ दल र नयाँ नेताहरूको एकदमै दौड चलिरहेका छन्। धरानका उपमहानगरपालिकाका हर्का समाङले पनि श्रम संस्कृति भन्ने पार्टी खोलिसकेको छन् र जेनजी अगुवाहरू पनि उहाँ जेनजी अगुवा भन्ने व्यक्तिहरू निराज ढुङ्गाना पनि उनी पार्टीको खोल्न तयार भएका थिए। र त्यस्तै लगायतका अहिले कुलमान घिसिङ जो ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले नयाँ दल दर्ता गर्न भएका छन्। जेनजीको मुद्दा उठाउँदै उनले नयाँ दल खोल्न लागेका हुन्। त्यसका लागि आन्तरिक र गृह कार्य तीव्र पारेको उनी निकट नेताहरूको भनाइ छन्। कुलमानले नयाँ पार्टी बनाएर आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग लिन तयारी गरिएका छन् भन्ने राजपाबाट छाडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र सागर ढकाल लगायतका समेटेर घिसिङले दल खोल्न लागेको बुझिएको छ। बुझिएको अनुसार केही दिनमै नाम डुङ्गो लगाउने निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिन तयार भएको छन्। पार्टीको नाम उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह बिजुलीको चिन्ह राख्ने मोटोबेटमा सहमति भएको छ। बताइएका छन्। केही दिन अघि बालुवाटारमा जेनजी अगुवाहरूसँग छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले घिसिङलाई चुनाव लड्ने हो भन्ने सोधेका थिएन, तर उनले प्रष्ट जवाफमा दिएका थिएन। चुनावमा भाग लिनकै लागि उनले मन्त्रीबाट राजीनामा दिने बताइएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा कारण कुलमान विवादमा तानिएको छ। आफ्नो स्वार्थ पूरा गर्न हजारौं मजदुरको भविष्य बर्बाद गर्न खोजेको र नेपालमा लगानी वातावरण बन्द गराउन लागेको आरोप उनीमाथि लागेका छन्। कुलमान घिसिङको नेतृत्वमा राजपा र पुनर्गठन गर्ने लागेको चर्चा समेत चलेका थिए। यो प्रक्रिया लागेको राजपाका केही नेताले नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेसँगको केही चरण छलफलपछि गरिएका थिए। तर रवि नेतृत्व छोड्न राजपाका केही नेताले नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेसँग केही चरण छलफल पनि गरेका थिए। तर रविको नेतृत्वमा छोड्न आफू जेलमा मुक्त हुनुपर्ने शर्त राखेपछि घिसिङले नयाँ पार्टी खोल्न तयारीमा लागेको बताइएको छन्। जेनजी आन्दोलनपछि नयाँ दल र नयाँ पार्टी खोल्ने दौड चलिएको छन्। अहिले जुन मान्छे आफ्नो सत्ता हत्याउनको लागि कतिपय व्यक्ति आफ्नो स्वार्थको लागि मात्रै जेनजीको नाम लिएर यिनीहरू अब पार्टी धमाधम धमाधम खोल्न लागेको छ र खोलिरहेका छन्। कतिपय मान्छे र कतिपय व्यक्ति त बिना एनाउन्स बिना सार्वजनिक गरेर उनी पार्टी दर्ता गरिसकेका छन्। जस्तै हाम्रो धरान उपमहानगरपालिकाका हर्का सपाङले श्रम संस्कृति पार्टी खोलिएको छ। त्यस्तै लगायतका अगुवा जेनजीको अगुवा निरज ढुङ्गाले पनि उनी पार्टी दल खोल्ने सहमति र पत्रकार सम्मेलन समेत गरेको छ। तर अहिले कुलमान घिसिङले पनि उनी पार्टी खोल्न बाध्यता भएका छन्। अब उनी मन्त्री बन्ने जति जेनजी अगुवा अहिले छ सबैको सपना र साकार होस् र देशको विकास होस् र उनी पार्टी खोलेर आओस्, देशको विकास गरोस्। किनकि पुराना नेताहरूले देशले बर्बादमा पारेका छन्, देशले भ्रष्टाचारीमा पारेका छन्। यिनीहरू 30 वर्षदेखि चलाइरहेको देशको कुनै उन्नति र कुनै विकास गरिएको छैन। अब हाम्रो देशमा झन्नै विज्ञहरू र विकास गर्ने व्यक्तिहरू धेरै नै रहेका छन्। जस्तै हाम्रो धरानका उपमहानगरपालिकाका हर्का सपाङ जस्तै कुलमान घिसिङ नेताहरू आएपछि देशमा केही विकास हुन्छ। तर पुराना नेता रवि लामिछाने जुन गृहमन्त्री बनेको थियो त्यसको नेतृत्वमा धेरै नै काम नहुन सकेको, तर उनको सत्ता थिएन, उनी मात्रै गृहमन्त्री बनेको थियो। तर उनको दुई तिहाईको सत्ता भएपछि थाहा हुन्थ्यो, बल्ल थाहा हुन्थ्यो कि उनी विकास गर्छ कि देशको झन्डै भ्रष्टाचारमा झोक्छ। तर पुराना नेताहरू सबैले देशको भ्रष्टाचारमा धकेका थिए। ऊर्जा मन्त्री भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिन लागेको भन्ने चर्चा हल्लामा मात्र भएको बताएका छन्।
हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ।
उनले सामाजिक सञ्चालनमा यस्तो बताएको हुन्। यसअघि उनले मन्त्री पदबाट राजीनामा दिएर निर्वाचनको तयारीमा लाग्ने समाचार सार्वजनिक भएपछि भएको थियो। उनले त्यसैको फनमा गर्दै राजीनामा दिन लागेको हल्ला मात्र भएको बताएका छन्।
79 सालमा चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ।
पदबाट राजीनामा दिन लागेको भन्ने समाचार सत्य तथ्य नरहेको प्रश्न पार्न चाहन्छु।
त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। कहीँ कार्यान्वयन भएको छ।